कम्युनिस्टहरूको सब चाहिँ मतलब यो अहिलेको भ्रष्टहरूको चाहिँ पर्दाफास हुन्छ। 10 अर्ब रुपियाँ नेपाल सरकारको अर्थ मन्त्रालयबाट एमसिसीमा खर्च भएको छ, अप्ठ्यारो पऱ्यो परेन, मैले टाइम पनि गिर्दिएँ। भएन भने यो नेपाल पनि रहँदैन, यो विश्वयुद्ध सुरु हुने ठाउँ पनि होइन, यहाँ चाहिँ मासिने ठाउँ पनि होइन। यिनीहरू मासिने कारणले यो चाहिँ तौर तरिका मिलेको छ। भारतले पनि त्यही चाहेको हो र चिनले पनि त्यही चाहेको हो र हामी जनताले पनि त्यही चाहेको हो। देउवा सर्ट साइटेड व्यक्ति हुन्, छोटो विचार के सानो विचार, विहङ्गम दूरदर्शी विचार होइन। अब तुरन्त चाहिँ मतलब म प्रधानमन्त्री हो त एमसिसी पास गरिहाल्छु नि भन्ने चाहिँ उनलाई त्यही राजा मात्र एउटा राजा हो जसले नेपाल र नेपालीको लागि बोल्छ, सहेर बस्छ, सत्यमा हिँड्छ र विश्वासयुक्त हुन्छ। यदि त्यो भएन त्यो राजा होइन, फेरि अर्को राजा आउँछ। हामी के नेपाल भाँसिरहन्छौँ, हाम्रा
पहिलोपटक यहाँले एकदम कडा रूपमा प्रस्तुत हुनुभयो, ब्रेकिङ न्युज दिनुभयो, राजा आउँछ, यदि यी राजाले महत्त्वपूर्ण भूमिका खेल्न सकेनन् भने अर्को राजा आउँछ।
अर्को राजा आउँछ, तर राजा चाहिन्छ, भएन भने यो नेपाल पनि।
हिमाल अनलाइन टिभी। यो अप्ठ्यारो नेपालको राजनीतिको कोष कुन ठाउँमा गएर टुङ्गिन्छ र अब नेपालको राजनीतिमा जे परिवर्तनका कुराहरू गरिएका छन् यो कहाँ गएर कसरी परिवर्तन हुन्छ, यी विषयहरूमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, लेखक भरत जङ्गम हुनुहुन्छ। जङ्गम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपालको राजनीतिक घटनाक्रम जसरी अगाडि बढेको छ, शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै अब नेपालको राजनीतिको कोर्स कुन बिन्दुतर्फ प्रस्थान गर्यो, उनी प्रधानमन्त्री भए लगत्तै चीनको सक्रियता पनि बढेको छ। यो एउटा चीनको सक्रियता, अर्को नेपालका राजनीतिक दलहरूभित्रको लडाईँ झगडा, के हो यो?
यो चीनको सक्रियता बढेको भनेर तपाईँले जो जहाँ भन्नुभयो, मलाई लाग्छ चीनको सक्रियता अहिले बढेको छैन। साधारणतया मतलब के भने चीनको राजदूतले यसो अब भेटघाट गर्ने कार्यक्रम मात्रै हो। त्यो चीनको सक्रियता चाहिँ नि अहिले सी जिनपिङको नेपाल भ्रमणपछि जब चीन फर्किसकेपछि चीन पूर्ण रूपले निष्क्रिय छ। किनभने चीनले वास्तवमा काम गर्न के खोजेको थियो भने नेपालका कम्युनिस्टहरूलाई उठाउन खोजेको थियो। कम्युनिस्टले आफ्नो कम्युनिजम अनुसार चाहिँ देश विकास गरोस्, हामीसँग भर परोस् भनेर एमसिसीको लगभग मतलब के भने एमसिसीकै मतलब के भने बराबरको 56 अरब रुपियाँ दिने घोषणा पनि गरेको थियो। तर त्यो 56 अरब पनि आएन, चीनले निष्क्रिय भयो। जुन चाहिँ मतलब के भने कम्युनिस्ट सरकारलाई नै उनले सहयोग गर्न छोड्यो। त्यति मात्रै नभएर चीनबाटै सी जिनपिङले के भने भने कम्युनिस्टहरू लोभी पापी हुनु हुँदैन, कम्युनिस्टले भ्रष्टाचार गर्नु हुँदैन र कम्युनिस्ट चाहिँ जबसम्म चाहिँ नि यो पैसा कमाउनुपट्टि लोभ गर्छ अथवा चाहिँ नि गर्छ भने त्यो कम्युनिस्ट रहँदैन भनेर उनले त्यहाँबाट सन्देश दिए। यहाँका मान्छेले अझ बुझेनन् है। र अहिलेसम्म पनि चीनले कुनै किसिमको सलबलाएको छैन, राजनैतिक चाहिँ सहयोगको लागि सलबलाएको छैन र पैसा पनि आएको छैन। र त्यस कारणले अहिले चीनले दियो भन्ने कुरामा म विश्वास गर्दिनँ, एउटा कुरो। दोस्रो, भारतको कुरा जहाँसम्म सवाल छ, भारतले पनि यो खेपको परिवर्तनमा भारतको केही चासो छैन। जहिले अहिलेसम्म तपाईँको मोदीजीले शेरबहादुरजीलाई डाइरेक्ट चाहिँ मतलब बधाई दिएको छैन, जबकि यति नजिकको मतलब के भने देश जहाँ 24 घन्टा पनि नपुगिकन केपी शर्मा ओलीलाई बधाई दिइराखेको हामीले देखाएको छौँ, सुनेका छौँ भने आज तपाईँको 4-5 दिन भइसक्यो, 29 गतेदेखि आज यतिका दिन भइसक्यो होइन, आज 3 गते, आज त संसद बस्छ।
हजुर हजुर।
त अहिलेसम्म पनि मोदीजीले डाइरेक्ट चाहिँ मतलब के भने बधाई सन्देश दिनुभएको छैन है टेलिफोनबाट। राजदूत चाहिँ नि गएर भेटेको छ, राजदूतबाट चाहिँ नि भेट्दैमा राजदूत त अब सबै राजदूतले भेट्छन् नै प्रधानमन्त्रीलाई, अमेरिकन राजदूतले पनि भेटिसक्यो, अमेरिकाबाट त बधाई पनि आइसक्यो। त्यसैले के छ भने चीन र अहिले भारतको तटस्थता स्पष्ट देखियो।
चीन र भारतको जे तटस्थता छ र घटनाक्रम जसरी विकसित हुँदै आइरहेको थियो, पछिल्लो समय हेर्ने हो भने चीन र भारतको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ थियो। पटक पटक ओलीलाई हटाउन खोज्दा नसकेपछि यसपटक सर्वोच्चले नै परमादेश जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरियो। चीन र भारत दुवैले बधाई समेत दिएनन्। यसले चाहिँ वास्तवमा चीन र भारतको सन्देश के हो, उनीहरूले के चाहन्थे? केपी ओलीलाई तत्काल हटाउन चाहेका थिएनन् नि चीन र भारतले।
होइन, चीन र भारतले केपी ओलीलाई हटाउन चाहेको होइन, तपाईँलाई यो जानकारी छैन, थाहा छैन। चीनले केपी ओलीलाई पूर्ण रूपले हात उठाइसकेको थियो, किनभने 56 अरब दिनुपर्ने योभन्दा पहिलो साल त्यो दिएन र चीनले सहयोग असहयोग नै गरेको। भारतले चाहिँ मतलब के हो भने कुटनीतिक चाहिँ दाउ पेच खेलेको हो। त्यो कुरो केपी शर्मा ओलीले कति बुझे कति बुझेनन् होइन, बेग्लै कुरा हो। तर भारत कहिले पनि नेपालमा कम्युनिस्टले शासन गरोस् भन्ने कुरा भारतीय अझ यो जनता पार्टीले कुनै हालले चाहँदैन। यिनीहरू हिन्दूवादी हुन् नि, यिनीहरूले कहिले पनि यो कम्युनिस्ट यहाँ चाहिँ विकसित होस् र झारखण्डमा चाहिँ माओवादीहरूलाई चाहिँ मतलब के झारखण्ड र चाहिँ मतलब के केरलामा माओवादीहरूलाई ट्रेनिङ गरेर नेपालको चाहिँ कम्युनिस्ट पुगोस् भनेर चाहँदैन। हेर्नुहोस्,
तर देउवा नेतृत्वको सरकारमा कम्युनिस्ट छ, फेरि प्रचण्डहरू छन्, विप्लवहरू पनि अगाडि बढे।
त्यही भएर त अहिले चुपचाप लागिरहेछ नि। आखिर मतलब के भने कम्युनिस्टकै गठबन्धनबाट आइरहेको छ भने अहिले किन भारतले गर्छ? किन यी त प्रचण्ड त तपाईँको झारखण्डमा स्पेसल मतलब के भने झारखण्डका कम्युनिस्टहरूलाई चाहिँ माओवादीहरूलाई ट्रेनिङ गरेर मान्छे पठाउँछ। त्यो कुरो उनीहरूलाई प्रमाण भइसकेको छ। त्यही कारणले त प्रचण्डलाई कुनै हालतले प्राइम मिनिस्टर नबनाउने भनेर भारतले अडिग लिइरहेछ, अडिसकेको छ। त्यसैले यो बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ के भने भारतको पोलिसीलाई बुझ्नु पऱ्यो। र भारतले अहिले तपाईँले जो सोध्नु भएको छ भारत र चाहिँ चिनले मद्दत गरेको हो कि केपीलाई भने, अह, किन केपीलाई मद्दत गर्छ? केपी स्वयं चाहिँ मतलब के भने कम्युनिस्ट भएर आफू नछोड्ने। हैँसा र हटौडा ऊ बेला सोभियत रुसले चाहिँ बनाएको चाहिँ मतलब के हैँसा र हटौडालाई चाहिँ छातामा राख्ने, अनि मार्क्स र चाहिँ मतलब के लेनिनलाई चाहिँ र माओसेतुङलाई चाहिँ आफ्नो अफिसमा राख्ने, आफ्नो के अरे पार्टी अफिसमा राख्ने, अनि भारतले पत्याउँछ?
तर देउवा प्रधानमन्त्री भएपछि चीन र भारत खुसी छैन फेरि।
देउवा प्रधानमन्त्री कुन आडमा भएको, त्यसको उत्पत्ति कहाँबाट भएको भन्ने कुरा त उनीहरूलाई पनि थाहा छ नि। त्यसको उत्पत्ति कहाँबाट भयो? माओवादी मतलब साँठगाँठबाट भयो। यसै त भएको होइन। फेरि त माधव कुमार नेपाल पनि छन् साँठगाँठमा भने आखिर कम्युनिस्टको चाहिँ नि संयुक्त प्रयासबाट भएको हुनाले यसको स्थायित्व पनि देख्दैन कसैले।
तपाईँ भित्री सूचना पनि जानकारी राख्नुहुन्छ, देउवालाई जबरजस्ती प्रधानमन्त्रीमा किन नियुक्त गरियो?
जबरजस्ती होइन, उनको मूर्खता हो त्यो। मतलब के आफ्नो नाउँ समावेश हुनखेरि जब चाहिँ नि मतलब के भने अल्पमतमा पर्छु भनेर जान्दा जान्दै उनी किन उफ्रेर चाहिँ गए? त्यो त उनले सोच्नुपर्छ नि। त्यत्रो नेपाली कङ्ग्रेसको चाहिँ मतलब के भने सभापति पर्सि चाहिँ भदौमा चाहिँ उनको महाधिवेशन छ, महाधिवेशनको चाहिँ उसमा आफू महाधिवेशनमा लाग्ने कि अनि अर्काले उठाएको भरमा चाहिँ नि मतलब के भने प्रधानमन्त्री हुन जाने? ल विचार गर्नुहोस् त।
किन, के कारणले?
हो
देउवालाई पनि त अब कङ्ग्रेसको महाधिवेशन छ,
होइन, देउवा कुनै नेता होइनन्। हेर्नुहोस्, देउवा सर्ट साइटेड व्यक्ति हुन्। सर्ट साइटेड बनाएर बुझ्नुहुन्छ?
कस्तो सर्ट साइटेड भन्दा
सर्ट साइटेड भनेको जस्तो मतलब के भने छोटो विचार, के सानो विचार, विहङ्गम दूरदर्शी विचार होइन। अब तुरन्त चाहिँ मतलब म प्रधानमन्त्री हो त एमसिसी पास गरिहाल्छु नि भन्ने चाहिँ उनलाई त्यो दिमागमा त्यो पऱ्यो।
त्यो भन्दा पनि देउवाको पछिल्लो समय देउवामाथि उठेको प्रश्न, उनी अमेरिकाको मुख्य पात्र हुन् भन्छ देउवालाई।
एमसिसी पास गर्नुको लागि त उनी मरेर लागेका छन् नि। उनले के सोचे भने म प्रधानमन्त्री भइहालेँ भने एमसिसी पास गरिहाल्छु भन्ने चाहिँ नि उनलाई चाहिँ दाउ छ। किनभने फेरि एमसिसी पासमा केपी शर्मा ओलीकोहरू उनको घाँटी जोडिया छ। एमसिसी पासको खण्डमा चाहिँ नि केपी शर्मा ओलीले फेरि मद्दत गर्छन्।
एमसिसी पास भयो भने चीन र भारतले छोड्ने छैन भन्ने कुरा देउवालाई थाहा छ, जबरजस्ती किन एमसिसी पास गर्न खोजेका देउवाले?
पैसा खाइसकेका छन् नि एमसिसीबाट, खर्च गरिसकेका छ। अहिले 10 अरब रुपियाँ नेपालको खर्च भएको छ नेपाल सरकार, तपाईँलाई थाहा छैन? 10 अर्ब रुपियाँ नेपाल सरकारको अर्थ मन्त्रालयबाट एमसिसीमा खर्च भएको छ, 1 रुपियाँ आएको छैन उताबाट। ल भन्नुहोस्, अप्ठ्यारो पऱ्यो परेन?
10 अरब त भुक्तानी गर्न सक्थ्यो होला नि, देउवासँग त टन्नै पैसा छ भनेर तपाईँले भनिरहनु भएको छ।
होइन, 10 अरब भुक्तानी त त्यो भोलि राम्रो सरकार आउनु पऱ्यो, यिनीहरूलाई थुना राख्नु पऱ्यो, अनि 10 अरब असुल्नु पऱ्यो यिनका घर जेठालाई लिलाम गरेर। यसै दिन्छ 10 अरब? 10 अरब 5 अरब भयो भनेदेखि तपाईँको अहिले काङ्ग्रेसको चाहिँ नि सभापतिमा चुनिन्छन् उनी। यो मूर्ख छन्, बुझ्नु भएन?
होइन, खेल नेपालको राजनीतिको खेल बडो आश्चर्य ढङ्गले अगाडि बढिरहेको छ।
हो, त्यसैले बुझ्न बडो गाह्रो छ। हेर्नुहोस् यहाँ
किनभने हेर्नुहोस् है, जब प्रधानमन्त्रीबाट बर्खास्त भए केपी शर्मा ओलीले बालकोट गएर के भने भने माधव नेपाल भनेका गद्दार हुन्, यिनका कारणले नेपाल कम्युनिस्ट पार्टी फुट्यो, हाम्रो यो स्थिति आयो, सरकार गयो, माधव नेपाललाई एमालेमा ठाउँ छैन भनेर भने। तर फेरि पनि उनीहरू मिल्नको लागि कोसिस गरिरहेका छन्।
होइन, सुन्नुहोस् न, केपी शर्मा ओलीको बोलीको ठेगान छैन।
त्यो कुरा त्यो तपाईँको मतलब के प्रधानमन्त्री खुस्किएर चाहिँ बालकोट गएर मात्र बोले होइन नि, त्योभन्दा अगाडि पनि निष्कासन नै गरिरहेको छ नि, सदस्यसम्म नरहने गरी निष्कासन गरिसकेको छ। त्यो कुरो सूचना दिइसकेको छ सबै ठाउँमा। तपाईँ कस्तो गर्नुहुन्छ
त्यो त दुवै माधव कुमार नेपाल र केपी ओली दुवै पक्षबाट भयो नि त्यो त।
हो त? अनि के भयो त? त्यस कारणले कुन ठुलो कुरो गरे त्यहाँ गएर? जुन कुरो उसले पहिले गरेको थियो त्यही कुरो गरे, कुनै ठुलो कुरो त गरेन। उनले प्रधानमन्त्री हुँदै निष्कासन गरिसकेका थिए, गद्दारै भनिसकेका थिए, अनेक किसिमको चाहिँ लान्छना लगाएका थिए, एउटा मतलब के नेतालाई त स्याल पनि भनिदिइसकेका थिए।
तपाईँले गरेका राजनीतिक विश्लेषकहरू चाहिँ कस्ता छन् भने विश्लेषणहरू, केपी शर्मा ओलीले साउन देख्न पाउँदैनथे, उनको पद खुस्किन्छ भनेर भन्नुभयो, गयो पद त गयो। र देउवा प्रधानमन्त्री नियुक्त भइसकेपछि एक महिने भन्नुभयो, के भन्न खोज्नुभयो?
अब एक महिना भनेको 26 गतेमा भन्दा अगाडि नै उनले विश्वासको मत लिनुपर्छ पर्दैन। अब विश्वासको मत लिने बेलामा हेर्नुहोस् त गणित हेर्नुहोस् त, जम्मा शेरबहादुर देउवाको 61 जना हगि, 48 जना तपाईँको चाहिँ नि मतलब के भने के अरे प्रचण्डको कति भयो? 99 भयो। अब उपेन्द्र यादवको 12 जना 111 भयो, 2 जना सांसद 113। ल भन्नु कताबाट चाहिँ 136 पुग्छ ल बताउनुहोस् मलाई, कुनै हालतले पनि पुग्दैन। जबसम्म त्यो चाहिँ नि सिग्नेचर गरेका माधव कुमार नेपाल पक्षका भीम रावल सहित 23 जना सर्लक्क आउँदैनन् तबसम्म छैन, केही पनि छैन।
हिसाब किताबको विषयमा त शेरबहादुर नेपाली कङ्ग्रेसलाई प्रष्टै थाहा थियो, त्यो थाहा हुँदाहुँदै पनि खाल्डोमा हाम फाल्न किन आयो त शेरबहादुर?
त्यही त किन अघि नै मैले भन्न, उनको सर्ट साइटेड मतलब के भने निर्णय हो। लामो निर्णय गरेको भए यो यस्तो हविगत हुँदैन रहेछ कि भन्न खोजेको कुरो त्यो। कोही पनि मान्छेले अब मलाई लगेर प्रधानमन्त्री बनाउने भनेर भरोसा जगाउन लगेर बनाएर म बन्न सक्छु त, मैले पनि विश्वास यो त तपाईँको चाहिँ नि मतलब के भने जनरल पब्लिकले चाहिँ नि मतलब के भने त्यो पनि जान सक्ने, पार्टी नभएको मान्छेले जान सक्ने अवस्था थियो त्यो। विश्वासको मत लिएमा कुनै पनि नागरिक गएर चाहिँ गर्न सक्छ।
त्यसो भए देउवा प्रधानमन्त्री भइसकेपछि नेपालको राजनीतिक कोष कुन बिन्दुतर्फ प्रस्थान गर्यो?
विध्वंसतर्फ, समाप्तितर्फ, झगडातर्फ, एकले अर्कोलाई सिद्ध्याउनेतर्फ, त्यो त राम्रो पनि छ है। यो राम्रो हो, भारतले पनि त्यही चाहेको हो र चिनले पनि त्यही चाहेको हो र हामी जनताले पनि त्यही चाहेको हो। हाम्रो एउटै मुख छ अहिले, नेपाली जनता, राष्ट्रका चाहिँ सचेत नागरिक र चाहिँ मतलब के भने भारत र चीन।
चीन र भारत दुवैले एक अर्कालाई जुधाएर सकाउने बाटोमा लागेका हुन् भन्न खोज्नु भएको।
होइन, चीनले आफ्नो बाटो लिएको छ, चीनको आफ्नो बाटो छ, चीनसँग केही मतलब छैन नेपालको। हेर्नुहोस् उन्नति अवन्नतिसँग त्यत्रो तपाईँको चाहिँ टिबेट छ बिचमा, कुनै किसिमको सम्पर्क छैन होइन। अब चीन भने कता हो कता 3000 किलोमिटर टाढा पर्छ, 4000 किलोमिटर टाढा पर्छ, भारत त यहीँ छेउमा 100-150 किलोमिटरमा छ होइन। त्यसैले भारतको आफ्नै हिसाब छ, उसको आफ्नै हिसाब छ है। त्यो चीनलाई भारतलाई ल्याएर चाहिँ हाम्रो राजनीतिमा इन्भल्भ गराउनु चाहिँ हुँदैन। अब बाँकी रह्यो हामी बुद्धिजीवी र सचेत नागरिकको हेर्नु, हामी सचेत नागरिक जहिले पनि न्यायको कुरो बोल्छौँ।
अन्तर्राष्ट्रिय समाचारहरू तपाईँले पनि हेर्नुहुन्छ। पछिल्लो समय G7 का राष्ट्रहरूले जस्तो प्रकारको निर्णय गरेर चीनले त्यसको काउन्टरमा अब संसारका कुनै पनि देशको राजनीतिक अथवा त्यहाँको चाहिँ परिवर्तन यी सातवटा देशले मात्र निर्धारण गर्न सक्दैन। देश सानो होस्, ठुलो होस्, गरिब होस्, धनी होस्, परिवर्तन उसले चाहे बमोजिम हुन्छ, यी सातवटा राष्ट्रले गरेर हुँदैन भनेर उसले प्रष्टै रूपमा भनेको छ नि। यी कुराहरूले त ठुलो अर्थ राख्छ।
उनले प्रयत्न गर्छन्, त्यो त मतलब भन्छन् नि त। अब मतलब के भने तटस्थ रूपमा काम गर्नुपर्छ, कसैले भन्दैमा हुँदैन, कसैको बहकाउमा कसैको पुठ दिएको भरमा चाहिँ गरेको आधारमा चाहिँ देश समाप्त हुनसक्छ, क्षेत्र बिग्रिन्छ, यो क्षेत्रीय चाहिँ पोलिटिक्सलाई चाहिँ असर पार्छ भन्नु त स्वाभाविक हो नि। त्यही भएर त मतलब के भने ऊ वाच डग जस्तो बसिरहेको छ हरेक कुरामा, मतलब के भने वाच डग भएको छ चिनले। र चिन बस्छ टाउको दुखाएर बोल्दैन, उसले एकचोटि आफ्नो विचार दिन्छ, चुप लाएर बस्छ। तर अरूले चाहिँ काम गरिरहेका छन्, अमेरिकनहरूले युरोपियनहरूले काम गरिरहेका हुन्छन् हेर्नुहोस्। त त्यति हो फरक चाहिँ के हो भने वास्तवमा इन्डिभिजुअल मतलब के भने कुनै पनि राष्ट्र सार्वभौम सम्पन्न हुनुपर्छ र इन्डिभिजुअल राष्ट्रले आफ्नो चाहिँ नि मतलब के विकासलाई कुनै किसिमको चाहिँ प्रभावमा नपरिकन गर्न पाउनुपर्छ भन्ने चाहिँ भावना लिएको छ उसले पनि। किन उसले पनि मतलब के भने त्यही किसिमबाट विकास गरेको छ नि चिनले, कसैको हस्तक्षेप छैन चिनलाई, राजनीतिक हस्तक्षेप छैन, आर्थिक हस्तक्षेप, अहिले त आर्थिक रूपमा सम्पन्न नै भइसक्यो चिन। भन्नुहोस् त हिजोको चिन र आजको चिन त धेरै फरक छ। त्यसैले
नेपालमा जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि राजनीतिमा जानकार राख्ने मानिसहरूले के भनिरहेका छन् भने एमसीसी जसरी भए पनि देउवाले पास गराउँछ, देउवा प्रधानमन्त्री हुने बित्तिकै नेपालमा युद्धको बिउ रोपियो, यदि अब विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भयो भने नेपालबाटै सुरु हुन्छ, एमसीसी पास गर्ने बित्तिकै नेपालमा तेस्रो विश्वयुद्धको बिउ रोपियो, तेस्रो विश्वयुद्ध सुरु हुन्छ भनिरहेका छन्।
कसले भने?
तपाईँहरू जस्तै जानकार बुद्धिजीवी।
कहाँ तपाईँहरू जस्तो नभन्नुहोस् न, मलाई भन्नुहोस् न, यो फलानु भन्नुहोस् त, अनि त्यसलाई जवाफ दिन्छु म। तपाईँहरू जस्तो जानकार त कति हुन्छन् नि। तेस्रो युद्धको बिउ रोपिने भनेर एमसिसीलाई भन्न मिल्दैन के
अनि एमसीसी पास भयो भने चीनले त्यसै छोड्छ?
हो त्यो भन्नुहोस् न। एमसिसी कुनै हालतै पास हुँदैन नेपालमा, कुरो चाहिँ त्यो भन्नुहोस् न।
किन आए त देउवा चाहिँ किन आए?
विश्वयुद्ध सुरु हुन्छ, यहाँ सुरु हुन्छ, नभन किन
एक महिने प्रधानमन्त्री बन्नको लागि किन आए देउवा?
त्यही त मतलब के देउवाको कमजोरी हो त। अघि त सुरुमै मैले भनिसकेँ नि, उनी सर्ट साइडेड मान्छे हुन्, उनले प्रयत्न गर्छन् एमसिसी पास गर्ने, एमसिसी पास कुनै हालतले हुँदैन। अब एमसिसी कथा सुन्नुहोस्, अब एमसिसी कथा सुनि तपाईँलाई भन्न सजिलो हुन्छ। यो विश्वयुद्ध सुरु हुने ठाउँ पनि होइन, यहाँ चाहिँ मासिने ठाउँ पनि होइन, यिनीहरू मासिने कारण यो चाहिँ तौर तरिका मिलेको छ। एमसिसी आयो कुन पक्षमा भने तपाईँको शेरबहादुर देउवाको श्रीमतीको इन्ट्रेस्टमा आयो,
जम्मा श्रीमतीको इन्ट्रेस्ट मात्र हो।
इन्ट्रेस्टमा आयो है। त्यसपछि तपाईँको त्यसलाई चाहिँ मतलब के भने सिग्नेचर गराउन उहाँको विशेष मान्छे अहिले जो ज्ञान के अरे ऊ चाहिँ नि ज्ञानेन्द्र कार्की
ज्ञानेन्द्र बहादुर कार्की अहिलेका कानुन मन्त्री,
जो मन्त्री छन् हो, तिनलाई पठाइयो अमेरिका वासिङटन। अब उनले न पढेर गरे सिग्नेचर, न नपढेर गरे है, न अङ्ग्रेजी जानेको थिएनन् तिनले, त्यहाँ नचाहिने क्लजहरू राखेको छ उनले सिग्नेचर गरिदिए। त्यसमा नचाहिने क्लजमध्ये सबभन्दा वर्स्ट क्लज चाहिँ के थियो भने संसदमा पास गर्नुपर्ने,
संसदमा पास गर्नुपर्ने र नेपालको कानुनले नछुने।
नछुने।
हजुर,
त्यस्तो गर्नुहुन्छ एउटा सार्वभौम सत्ता सम्पन्न देशको मन्त्रीले गएर त्यस्तो गर्नु? यिनलाई त तपाईँको चाहिँ मतलब के भने कटघरामा राखेर गर्नु पर्ने, फेरि मन्त्री पायो अहिले, फेरि कानुन मन्त्री किन भयो? यही कुरो मिलाउनुको लागि स्पेसल उसलाई कानुन मन्त्री बनाइयो। के थिएन के अरे काङ्ग्रेसमा अरू मान्छे
त्यसमा त सहजै अनुमान गर्न सकिन्छ देउवाको पालामा र अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीकै पालामा यो एमसीसी आएको थियो।
हो आयो, यो आयो, त्यसमा नचाहिने क्लजहरू आयो, जस्तो चाहिँ मतलब कुनै पनि डिस्प्युट भयो भनेदेखि त्यो चाहिँ नि त्यसको जुडिसियरी चाहिँ मतलब हेर्ने अधिकार के अरे अमेरिकामा रहने होइन, र जुनसुकै चाहिँ डिस्प्युट भए पनि मतलब के भने यहाँ हेर्न नपाउने र त्यो संसदमा पास हुनुपर्ने भनेपछि आजसम्म कैयौँ सम्झौता भएको हामीले देखाएका छौँ, गरेका छौँ। संसदमा पास भएको सम्झौता कतै देख्नु भएको छ? खै त्यस्तो त छैन।
हजुर हजुर,
संसदमा पास भएपछि त कानुन हुन्छ, त्यो कानुनले चाहिँ मतलब नेपाललाई मतलब के क्याप्चर गर्छ, नेपालको सार्वभौम जो अधिकार छ नि त्यो समाप्त भएन। हाम्रो अधिकार लगेर अमेरिकन चाहिँ नि मतलब जुडिसियरीमा लगेर दिइसकेपछि समाप्त भएन। स्पेसल यो केसको लागि है, सबै त गएको होइन, स्पेसल एमसिसीका कुनै पनि क्रियाकलाप र कार्यक्रममा डिस्प्युट पैदा भयो भने त्यसको चाहिँ निराकरण गर्ने डिसिजन दिने अधिकार अमेरिकन कोर्टलाई हुनेछ भन्ने बित्तिकै त हाम्रो सार्वभौम अधिकार गयो। होइन भने हाम्रो कोर्ट पनि सक्षम छ नि, उसको पनि कोर्ट छैन। ऊ शेरबहादुर देउवा जस्तोलाई प्राइम मिनिस्टर बनाइदियो, कति पावरफुल छ हेर्नुहोस् त, कम पावरफुल छ हाम्रो सुप्रिम कोर्ट त। हाम्रो सुप्रिम कोर्टलाई चाहिँ नदिकन अरू चाहिँ मतलब कोर्टलाई किन दिने हो? त्यहाँनिर गल्ती कहाँनिर यो ज्ञानेन्द्र बहादुर कार्कीले गरे, अरू कसैलाई ज्ञानेन्द्र बहादुर कार्कीलाई समातेर थुन्नुपर्छ।
तपाईँ थुन्नुपर्छ भन्नुहुन्छ, उहाँ कानुन मन्त्री भइसक्नुभयो।
भइसके त भन्नु बोल्ने कुरा त मैले बोल्नु पऱ्यो नि, मैले न्याय त दिनु पऱ्यो नि राष्ट्रको लागि। ती मन्त्री हुँदैमा तिनी ठुला अनि म चाहिँ नि सचेत नागरिक हुँदैमा म सानो त हुन्न नि, मैले त बोल्न पाउनु पऱ्यो नि।
राष्ट्रपतिको सवालमा
राष्ट्रपति सभालाई मैले न्याय दिनुपर्छ, कसलाई दिनुपर्छ? राष्ट्रलाई दिनुपर्छ, कसलाई दिनुपर्छ? जनतालाई दिनुपर्छ, कसलाई दिनुपर्छ? सिचुएसनलाई दिनुपर्छ। यी फटाहरू मन्त्री प्रधानमन्त्री हुँदैमा यी चाहिँ नि मतलब के भने गङ्गा जलले धोएका शुद्ध मान्छे होइनन् भन्ने कुराको प्रमाण हो यो।
अमेरिकन लबीले राष्ट्रपतिमाथि महाअभियोग लाउने कुरा गरिरहेका छन्। यदि भोलि एमसीसी पास गर्न राष्ट्रपति बाधक बन्छन् भने पहिला बाधक पन्छ्याउनु पर्यो नि।
हेर्नुहोस्, यो चाहिँ नचाहिने कुरा हो। फेरि कहाँबाट तपाईँ यो प्रश्नहरू ल्याउनुहुन्छ मैले बुझिरहेको छैन। अहिले चाहिँ तपाईँको चाहिँ के भने कुनै हालतले पनि यो राष्ट्रपतिलाई महाभियोग लाग्न सक्दैन, बुझ्नुभयो? किनभने 2/3 चाहिन्छ महाभियोगलाई, जताबाट गर्नुहोस् न, यी 51% त नपुगेको अवस्थामा 2/3 कहाँ पुग्छ?
तपाईँहरूले पनि त सोच्नु भएको थिएन भोलि अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्लान् भनेर सोच्नु त भएको थिएन, आखिर भयो।
किन सोचेको छैन? मैले त बोलेको छु, मैले त बोलेको छु
संसद पुनर्स्थापना होला, त्यो अर्कै विषय भयो।
होइन, संसद पुनर्स्थापना हुन्छ र देउवालाई चाहिँ प्रधानमन्त्री तोक्यो भने राम्रो हुँदैन, नतोक्दा राम्रो हुन्छ भनेर सजेस्ट गरिरहेको थिएँ मैले त।
नतोक्दा राम्रो हुन्छ भनेर भन्नुभएको थियो, तर तोक्ने अधिकार त सर्वोच्चलाई थिएन नि, तर सर्वोच्चले गरिदियो।
हो हो हो, थिएन थिएन थिएन, गरिदियो, केही छैन। त्यो त गर्यो त मतलब हामीले विरोध पनि गरेका छौँ नि। सर्वोच्चले सबैभन्दा डेन्जर काम के गर्यो भने प्रधानमन्त्री किटान साथ बोल्दैन हुँदैन थियो। त्यही कारणले त विक भइरहेको छ नि। अहिले हाम्रो फेरि यो प्रधानमन्त्री शेरबहादुर देउवा प्राइम मिनिस्टर भएकोमा हामी सचेत नागरिक अहिले विरोध भइरहेको कारण त्यो हो नि। नत्र जय जयकार हुन्थ्यो। या तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीको विरोध गर्ने चाहिँ सबैले चाहिँ मतलब के दीपावली गर्थे, गरेको छैनन् नि अहिले,
अब हुने सम्भावित राजनीतिक घटनाक्रमबारे कुराकानी गरौँ। शेरबहादुर देउवाले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत प्राप्त गर्न सक्छन् कि सक्दैन?
सक्दैन अहिले हेर्दा।
के हुन्छ त्यसपछि राजनीति?
यसमा राजनीति एउटै हुन्छ, तपाईँको विश्वासको मतको लागि करिब करिब 1 अरब रुपियाँ शेरबहादुरले छुट्याएर जसपाका चिज चाहिँ मतलब के भने महन्त ठाकुर पक्षका छन् नि, महन्त ठाकुर
हजुर, सांसदहरूलाई जसपाका उपेन्द्र यादव पक्षका त आइहाल्छन् सो त।
आइहाल्छन् भन्ने होइन, जसपाका पनि अरू उपेन्द्र यादव बाहेकका चाहिँ अर्को दल छ नि, जसपा नै हो अहिलेसम्म होइन, ती राजेन्द्र महतो पक्ष भन्नुहोस् न, ती सबैलाई चाहिँ नि 10-10 करोड रुपियाँ दियो भने ती त सर्लक आइहाल्छन् नि, के फरक पर्छ?
हजुर, ए आउँछन्।
किन आउँदैनन्? यी त तपाईँको बिकाउ हुने, यी भेडा बाख्रा जस्ता हुने सबै, बुझ्नुभयो? कति मोटा छन् अहिले त, मूल्य त्यसरी बढ्दै गयो, यिनको भ्यालु कति छ
त्यस्तो हो भने त जसपा, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र यिनका सर्लक्का सांसदहरू आयो भने त विश्वासको मत पाउने भयो नि त। त्यसो त एमसीसी पास हुने हो त।
त अन्त के त? त्यही भएर त भने त अहिले कहाँबाट एमसी चाहिँ पास हुँदैन, फेरि एमसिसी चाहिँ पास हुँदैन, उनी चाहिँ विश्वासको मत लिएर अनि फेरि प्ले गर्न थाल्छन्, एमसिसी पास हुँदैन। एमसिसी किन पास हुँदैन भने त्यहाँ तपाईँको चाहिँ नि प्रचण्डको ग्रुप पनि त छ नि, 48जना ठट्टा हो र, उसले त जाना जान एमसिसी पास गर्दैन। त्यही एमसिसी त यो अग्नि सापकोटाले टेबल नगरेको तपाईँलाई थाहा छ, त्यही टेबल नगर्दा चाहिँ कृष्णबहादुर महरा सिद्धि, त्यो पनि तपाईँलाई थाहा छ। अहिले महरा फेरि प्राइम मिनिस्टर के मन्त्रीमा आउँदैछन्,
एमसिसी पास नगर्ने हो भने अमेरिकाले किन लगानी गर्ने सांसदहरूलाई?
अहिले कहाँ लगानी गरेछ त? ऊ बेला गर्यो गर्यो सिद्धियो, अब गर्दैन अमेरिकनले, किन चाहियो हामीलाई लगानी?
कतिपयले के भन्छन् भने यो सर्वोच्चमा न्यायालयमा राम्रै पैसा खनियो भन्छन्,
है नचाहिने कुरा त्यो चाहिँ मतलब के भने केपीका हनुमानहरूले भनेको कुरा हो, घाँस खाए घाँस हाले के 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 के, त्यो नचाहिने कुरो। हेर्नुहोस्, यस्तो नचाहिने कुरो गरेर अफवाह फैलाउनु हुँदैन। गल्ती भयो मात्रै शेरबहादुरको नाउँ तोक्दा अरू सब ठिक भएको छ,
सांसदलाई हुइप लाग्दैन।
नत्र तपाईँ के भने यति चलाक छैन केपी, भोलि प्रधानमन्त्री बनाउनु 2 दिनभित्र भन्यो भने त्यही केपीलाई फेरि बनाउनु बेर थिएन कि। तपाईँ बुझ्नुहोस् न त्यहाँ कस्तो अप्ठ्यारो अवस्था छ त्यहाँ। जबसम्म राष्ट्रपति अनुकूल हुन्छ नि प्रधानमन्त्रीको, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई त घुमाइराखेको हुन्छ, घुमाइराखेको हुन्छ, घुमाइराखेको।
होइन, संवैधानिक कानुनी रूपमा कुराकानी गर्ने हो भने, प्रजातन्त्रको नियमको कुरा गर्ने हो भने त तत्कालीन माओवादी र एमाले मिलेर जनताले 5 वर्षको लागि बहुमत दिएका हुन्, देउवालाई त दिएको होइनन्।
तपाईँले देखिहाल्नुभयो नि किन चाहिँ मतलब के भने के केपी शर्मा ओली कमजोर भयो भन्ने कुरा तपाईँले मलाई मतलब बताइरहनु भने सिनियरले बताउँछ नि, उनले कति मतलब के भने अप्ठ्यारो पारे मान्छेलाई, कति गाह्रो पारे, नचाहिने कुरो बोले। 5 वर्ष दिएको हो उनले, 2 वर्ष 74मा चाहिँ उनी प्रधानमन्त्री 76सम्म काठमाडौँमा चाहिँ रेल चलाइदिए भए उनी होइन वाह वाह हुन्थे, हो कि? उनले भने पनि त हो नि 2 वर्षमा रेल चलाउँछु भनेर। उनले 2 वर्षभित्रमा चाहिँ नि पेसिफिक ओसन र चाहिँ एटलान्टिक ओसनमा नेपाली झन्डा चलाएर चाहिँ जहाज घुमाइदिए भए हामी टाउको ठोकेर चाहिँ उनलाई चाहिँ सहयोग गर्थ्यौँ। अनि घर घरमा पाइपलाइन ल्याएर चाहिँ ग्यास चुलो र दुध चाहिँ ल्याइदिए भए हामी जय जयकार मनाउँथ्यौँ उहाँलाई, साँच्चीकै राम राज्य रामै आयो क्या अरे भने जस्तो। अब उनीहरू चाहिँ गफ दिने, गफास्टक फन्टुस, कुरै नजान्ने, अर्कालाई अल्मलाउने,
होइन, ओलीको पक्ष र विपक्षमा हामीले कुराकानी गरिरहेका छैनौँ। ओलीको ठाउँमा जो पात्र आए त्यो त वास्तवमा जनताले जनमत दिएर ल्याएको होइन।
त्यो पनि ठिक छैन, त्यो पनि होइन, त्यो ठिक छैन। तपाईँले भनिसक्यो उनको 1 महिना म्याद हो, सिद्धि उनको। या त उनले 1 अरब रुपियाँ खर्च गरेर सबलाई किन्नु पर्यो, जसरी 56 सालमा उनले 1 करोडको दरले चाहिँ नि संसद किनेको थिए, तपाईँलाई थाहा छ कि छैन कुरा? यही शेरबहादुर देउवाले 56 सालमा एउटा सांसदको मूल्य 1 करोड कायम गरेका थिए र किने सांसद खरिद बिक्री त्योदेखि भएको। त्यस कारण हामीलाई अहिले भन्न डर छैन।
त्यतिखेर 56 सालमा 1 करोड गएको छ, 78 सालमा 10 करोड हुने त मामुली भयो नि, पैसा पनि त्यति छ उनीहरू। त्यस कारण यो सिस्टमै ठिक छैन कि राष्ट्रका लागि यो सिस्टमै ठिक छैन।
नेपालको राजनीतिमा अहिले जसरी आश्चर्यचकित घटनाक्रम र परिणामहरू आइरहेका छन्, वास्तवमा राजनीति भने चाहिँ कस्तो भने एउटा शक्तिको खेल हो, शक्तिको प्रदर्शन हो।
त्यस्तो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
जोसँग शक्ति हुन्छ
राजनीति सत्यतामा आधारित हुनुपर्छ, राजनीति विश्वासमा आधारित हुनुपर्छ, राजनीति राष्ट्र र चाहिँ जनताको हितमा आधारित हुनुपर्छ।
होइन, त्यो हितमा आधारित हुनुपर्छ भनेर तपाईँ हाम्रो अपेक्षा हो, तर परिणामले त्यस्तो देखाइरहेको छैन।
अपेक्षा किन? यो प्रिन्सिपल हो, सिद्धान्त हो। परिणाम नदेखाएर त हामीले विरोध गरिरहेका छौँ नि, नत्र हामीलाई के टाउको दुखाइ छ? फलानुजी फलानु यस्तो हुनुहुन्छ, फलानुजी यति घुसिया हुनुहुन्छ, फलानुजी बदमास हुनुहुन्छ, फलानुजी झुट बोल्नुहुन्छ, फलानुजी यस्तो किन भन्नु पऱ्यो हामीलाई? किन टाउको दुखाइ हामीलाई? उनीहरूलाई जय जयकारै मनाउँथ्यौँ नि हामीले, उनीहरूले भनेको कुरा आफूलाई पुरा गर्दै गए भए, घोषणापत्र अनुसार काम गर्दै भए कति जय जयकार मान्दैन थियो हामीले, जय जयकारै गर्थ्यौँ। अब उहाँहरू नै मतलब के भने आफ्नो ठाउँ छोड्नुहुन्छ, आफ्नो सिद्धान्त छोड्नुहुन्छ, नैतिकता छोड्नुहुन्छ, इमान्दारिता छोड्नुहुन्छ, विश्वास छोड्नुहुन्छ र देशलाई चाहिँ खाल्डो मार्ने काम गर्नुहुन्छ भने बोल्न पऱ्यो परेन?
राजनीतिमा पछिल्लो समय जुन प्रकारको घटनाक्रमहरू आइरहेको थियो यसले राज संस्थावादीहरूलाई सहयोग नै पुर्याएको थियो, तर जुन खालको परिणाम आयो राज संस्था आउने करिब करिब सम्भावना टर्यो भन्छन्, के हो यो?
कसले भने? नेपालै रहँदैन राष्ट्र संस्था आएर भने। तपाईँलाई नेपाल चाहिन्छ चाहिन्न? मलाई नेपाल चाहिन्छ चाहिन्न? नेपालै चाहिन्न भने सिधो राष्ट्र संस्था पनि गयो, मान्छे पनि गयो, नागरिक पनि गए।
अहिलेको परिस्थितिमा कसरी आउँछ राज संस्था?
आउँदैन भने नेपाल रहँदैन।
होइन, आउने तरिका बताइदिनुहोस् भने मैले।
आउने तरिका के होइन? नेपाल र नेपालीले यदि जनमत गर्ने हो भने जनमत त चाहियो नि। अब त जनमत कसको लागि चाहियो भने धर्मनिरपेक्ष चाहिन्छ चाहिन्न, त्यसको जनमत चाहियो। यो चाहिँ तपाईँको चाहिँ के भने सङ्घीयता चाहिन्छ चाहिन्न, त्यसको जनमत चाहियो। राजा चाहिन्छ चाहिन्न, त्यो पनि जनमत चाहियो। यो तिनवटाको जनमत गरोस् न, अनि यिनका कम्युनिस्टहरूको सब चाहिँ मतलब यो अहिलेको भ्रष्टहरूको चाहिँ मतलब पर्दाफास हुन्छ। होइन भने नेपाल बेच्दैछन्, बेचुन्, एमसिसी पास गरून्, अमेरिकन हुन्छ, त्यसपछि पैसा तिर्दा
जनमत यहाँले भन्न खोज्नु भएको निर्वाचन कि जनमत सङ्ग्रह भन्नु खोज्नु भएको?
होइन, जनमत गर्नुपर्छ। मेरो लियो भने मेरो चाहिँ डिसिजन भन्नुहुन्छ भने मैले भन्नु पऱ्यो भने, मैले सजेस्ट गर्नु पऱ्यो भने, मैले सल्लाह दिनु पऱ्यो भने अहिले तपाईँको अति चाहिँ मतलब के भने क्रुसियल टाइम छ, एकदम यस्तो किसिमको अवस्था आइसक्यो, तपाईँ नै डराइसक्नुभयो, तपाईँको प्रश्नले त मतलब के भने डराएको छ। म्युजिकल चेयरमा यी 5जना मात्रै घुम्ने हो भने 6जना
मेरो प्रश्न त डराएर आएको छैन, तपाईँले उत्तर डराएर दिइरहनु भएको छ।
म कसरी डराएर दिन्छु? मसँग त प्रश्न छ, नेपाल रहँदैन भने नेपाली रहँदैन र नेपाल र नेपाली रहनुपर्छ भने राष्ट्र संस्था पनि आउनुपर्छ।
जनमतबाट अथवा जनताको मतबाट गर्ने हो भने, निर्वाचनको माध्यमबाट गर्ने हो भने निर्वाचन नै हुने कि नहुने भन्ने परिस्थितिमा पुग्यो आज देश।
सुन्नुहोस् न, निर्वाचन भन्दा अब सबभन्दा ठुलो कुरो भनेको जनमतको आवश्यकता पर्यो। यो 8-10 जना 15 जना मान्छेले विदेशबाट आएको पैसा खाएर, क्रिस्चियनहरूले खाएर धर्मनिरपेक्ष बनायो भन्ने कुरा सबैलाई जानकारी भइसक्यो, कुरो बुझ्नुभयो। र यो सङ्घीयता नचाहिने कुरा किसिमबाट आएर चाहिँ मतलब के भने हामीलाई लादिएको छ, त्यो कुरो सबैलाई थाहा भइसक्यो। राज संस्था तपाईँको चाहिँ नि मतलब के भनेदेखि इन्दिरा काङ्ग्रेस भारतबाट हटाइएको भन्ने कुरा सबले बुझिसके। राजा त हिँडिरहेछ नि त, राजा त नेपालमै छ नि त। हामीले राजा कहाँ मतलब के भने कुराकानी पनि गरिरहेका छौँ, राजाले सबैले मानेकै छन्।
होइन, अहिले चाहिँ के भन्छन् भने जुन प्रकारको घटनाक्रमहरू घटिरहेका छन् र जुन कोषतर्फ नेपालको राजनीति प्रवेश गरिरहेको छ, यसले चाहिँ राज संस्था ल्याउने बाटो निकै धकेलिँदैछ, पर पर लगिरहेको छ भनिन्छ।
जहाँ गए पनि राजा जति पर लगोस् नेपाल सिद्धिन्छ। राज संस्था तपाईँको चाहिँ नि बिना नेपाल रहँदैन भनेर कृष्णप्रसाद भट्टराईले काङ्ग्रेसबाट अलि अलग भएर बसिसकेपछि उनले भनेका थिए, नेपालमा राज संस्था राख्ने हो होइन, नेपाल राख्ने हो भने राज संस्था रहनुपर्छ, यो राज संस्थालाई नचलाऊ है भनेर उनले भनेका थिए।
मैले त्यो प्रश्न सोधिरहेको छुइनँ।
केपी
राजनीतिक दलहरूलाई प्रयोग गरेर विदेशी शक्तिहरूले जुन बाटोतर्फ राजनीति धकेलिरहेको छ, त्यो धकेल्नुको कारण चाहिँ राज संस्थालाई छोडेर अलिकति पर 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 लैजाने बाटोतर्फ।
उनलाई के टाउको दुखाइ भने नेपालको चाहिँ नि राजा, नेपालको देउता, नेपालको धर्म, नेपालको संस्कृतिलाई चाहिँ धकल्नु पर्ने उनलाई के आवश्यकता? अनि हामी यही नेपालका मान्छे, संस्कृति धर्म मान्ने मान्छे, हामी उनीहरूले धकल्याइमा धकेलिँदै जाने, हाम्रो हुत्ती छैन, हाम्रो हिम्मत छैन, हाम्रो बोली छैन, हाम्रो शक्ति छैन। के कुरा गर्नुहुन्छ तपाईँ? उनीहरूले धकेल्दैमा धकेले नि, कतिजनालाई मतलब उनीहरूले दम दिएर चाहिँ खान दिन्छ ल भन्नुहोस् त। यो एउटा चाहिँ मतलब सम्प्रदायलाई समात्यो, पैसा खुब दियो, ओहो हामीलाई चाहिँ मतलब किन बाहुन छेत्रीले सक्यो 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 भन्। अर्को सम्प्रदायलाई भनौँ लौ बाहुन छेत्री नै हाबी भयो, त्यही बाहुन छेत्रीले फेरि पैसा खाए, फलानु चाहिँ मतलब के भने जातवर्गलाई चाहिँ शोषण गर्यो, दलितलाई चाहिँ गर्यो। हेर्नुहोस् त, दक्ष।
त्यो त सत्यता हो नि,
फेरि सत्यता के सत्यता?
खाएको होइन देउवाहरूले, केपी ओलीहरूले पैसा खाएको होइन।
त्यही त खानिदिएर त त्यस्तो गर्नु हुँदैन। त्यो कुरो मान्छेलाई अब थाहा भइसक्यो, थाहा जानकारी भइसक्यो। आज तपाईँको यत्रो चाहिँ गणतन्त्रात्मक चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि लोकतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्य भन्ने दलित आयोग गठन गर्ने भन्नुहोस् त, यी डिस्क्रिमिनेसन गर्नु हुन्छ त?
अनि त्यो दलित आयोग गठन गर्ने चाहिँ को?
दलित आयोग गर्ने, थारू आयोग गर्ने, झन् चाहिँ विभाजन होइन
तपाईँका नेताहरूले गरे होइन नि दलित आयोग गठन, संविधानमा लेखेका छैन।
हो। त्यो संविधान बनाउने तपाईँलाई थाहा छ, नेपालीले बनाएको होइन, त्यो एनजिओ आइएनजिओले बनाएको हो, त्यो पनि लेखेर राख्नुहोस्। नेपालको संविधान 2072 एनजिओ आइएनजिओको पैसा खाएर चाहिँ यहाँका चाहिँ सफेद पोस्ट लगाउने चाहिँ मतलब के फटारे बनाएका हुन्। त्यो कुरो हामी मान्न तयार छैनौँ। ल, हामी मान्न तयार छौँ, अहिलेसम्म मानेको छैनौँ हामीले।
तपाईँले नमानेर के हो त?
के भयो त? ठिक छ त, एउटा यस्तो दिन आउँछ मैले नमान्दा नमान्दा अरूले पनि नमान्न सक्छन्, मानेका छैनन्, कैयौँले मानेका छैनन्। तपाईँ गएर जानुहोस् न, गएर अरूसँग पनि इन्टरभ्यू लिनुहोस्। जो पैसा खाएका छन् तिनले मानेका छन्, जसले चाहिँ यसमा चाहिँ साँठगाँठ मिलाएका छन् तिनले मानेका छन्, भोलि चाहिँ मन्त्री हुन्छु भन्ने आशा राखेर चाहिँ एउटा नेताको पुच्छर लागेका छन् तिनले मानेका छन्। हामीलाई न मन्त्री बन्नु छ, न शासक बन्नु छ, देश जोगाउनु छ, हामीलाई राष्ट्रको विकास गर्नु छ भने हामीले मानेका छैनौँ, धेरैले मानेका छैनन् हामी जस्ता मान्छे। नत्र किन मान्दिनँ भनेर अहिले भन्न पाउने मतलब के भने किन भन्छौँ हामी? देश हो, संविधान हो, बनिसकेका छ, छोडिदिउँ।
हजुर हजुर। जङ्गमजी, अब हामी निष्कर्षमा जाउँ। अहिले राजनीति जुन बिन्दुतर्फ प्रस्थान गरिरहेको छ, निर्वाचन पनि हुन सक्ने सम्भावना छैन भन्छन्। अब देउवाको विश्वासको मत प्राप्त गर्लान् नगर्लान् एक महिनापछि थाहा भइहाल्छ यी विषयहरू। र राजनीति कुन कोषतर्फ प्रस्थान गर्छ?
एक महिना होइन, 20 गते, 20 गते थाहा हुन्छ, साउनको 20 गते।
अवधि त 30 दिनभित्र भएको हुनाले मैले एक महिना भनिरहेको छु।
30 दिन भनेको 25-26 गते हो, तर 20 गते तपाईँको लगभग क्लियर हुन्छ। किनभने जसपा उता पल्ट्यो, पुरै जसपा पल्टिनु पर्यो
जसपा पुरै पल्ट्यो भने देउवाले विश्वासको मत पाउँछन्।
र प्रधानमन्त्री त 1.5 वर्ष 1.25 वर्ष चाहिँ गर्छन्। जसपा पल्टिन सकेन भने यिनी समाप्त हुन्छन्।
यो अहिले दोस्रो संविधानको उसमा चाहिँ के रहेछ भने यदि अहिले विश्वासको मत प्राप्त गर्यो भने चाहिँ बाँकी अवधिमा फेरि विश्वासको मत फिर्ता गर्न नपाउने रहेछ संवैधानिक व्यवस्था, एक वर्ष भनौँ न।
हो, एक वर्ष भन्दाखेरि एक वर्ष त टुङ्गिहाल्छ, त्यही हो।
हजुर।
त्यस कारणले यतिखेर बाई हुक अर क्रुक भन्छ नि, जुनसुकै अवस्थामा पनि विश्वासको मत चाहियो भन्ने यिनीहरूले प्रयत्न गर्छन्। अब केपी शर्मा ओलीले कुनै हालले विश्वास मत नदिने चाहिँ अब विपक्षमा केपी शर्मा ओली हो।
माधव कुमार नेपाल के देखिन्छ, मिल्छन् कि अथवा कङ्ग्रेसलाई नै दिन्छन् विश्वासको मत?
माधव कुमार होइन, माधव कुमार नेपाल त होइन, अहिले माधव कुमार नेपाललाई बडो धर्म सङ्कट परिरहेको छ। मान्छे बडो राम्रो मान्छे हुन् तिनी है, राम्रो होइन नि त, किनभने उनले अहिलेसम्म पनि हेर्नुहोस् कम्युनिस्ट फुटोस् एमाले फुटोस् भन्ने बोलेका छैनन्।
ए, माधव कुमार नेपाल राम्रो मान्छे।
गजब छ
धर्मनिरपेक्षता नेपालमा क्रिस्चियनको पैसा खुवाएर ल्याइयो, एनजिओ आइएनजिओ मार्फत प्रयोग गरेर ल्याइयो तपाईँ भनिरहनु भएको छ। क्रिस्चियनको मुख्य मान्छे माधव कुमार नेपाल अनि तपाईँ राम्रो मान्छे भन्नुहुन्छ।
होइन? तपाईँले कसरी भन्नु क्रिस्चियनको मुख्य मान्छे भनेर? उनी एउटा क्रिस्चियनको एउटा लबी, कोरियन लबीको चाहिँ नि मतलब के भने अलिकति फाइदा लिएर चाहिँ नि 20-25वटा राष्ट्र उनी घुमेका छन्। तर उनीहरूले पैसा खाएको भनेर ठाडै म भन्न सक्दिनँ। उनले होली वाइनको चाहिँ त्यो चाहिँ कार्यक्रम छ नि उनको नेतृत्वमा आएको हो। उनलाई पनि मतलब पछाडि लाग्ने त्यो ढकाल भन्ने एकजना छन् है, परिवार मतलब के भने पार्टीका है, तिनले चाहिँ नि मतलब के भने को आड बगेर, तर पैसै खाने त अरू धेरै छन् क्रिस्चियनबाट, बुझ्नु भएन?
मुख्य मान्छे चाहिँ खुवाउने मान्छे चाहिँ ऊ हुन् भन्छन् नि त, माधव कुमार नेपाल।
को माधव कुमार नेपाल होइन, त्यो अर्को छ नि ढकाल के, परिवार पार्टीका मान्छे, सबैलाई थाहा छ नि त्यो कुरा। त्यो पनि मतलब ऊ पनि कोरियनको मात्रै हो। यहाँ तपाईँ क्रिस्चियन पनि विभिन्न थरीका क्रिस्चियन हुँदो रहेछन्, हेर्नुहोस् न, मलाई त त्यो पनि धेरै थाहा थिएन। कोरियनको त्यो क्रिस्चियन होली वाइनवाला बेग्लै, त्यसपछि तपाईँको चाहिँ मतलब के अरे ब्रिटिस, फेरि अमेरिकन क्रिस्चियन बेग्लै है, प्रोटेस्टेन्ट भन्छ तिनीहरूलाई, अलिक सुधारवादी क्रिस्चियनहरू। अनि यी त्यस कारण हाँगा बिँगा धेरै हुँदो रहेछन् कि। त क्रिस्चियनभित्र एउटै चाहिँ मतलब के भने छैन। अब क्रिस्चियनहरूमा पनि विवाद छ, झगडा छ।
अब क्याथोलिक क्रिस्चियन भनेको चाहिँ सबभन्दा पुरानो क्रिस्चियन रहेछ। त्यो क्याथोलिक क्रिस्चियन भनेको इटालीमा छ हेर्नुहोस्, जसले अहिले पनि क्याथोलिक क्रिस्चियनले चाहिँ लन्डनको चाहिँ नि राजालाई पनि उसले चाहिँ नि नियन्त्रणमा लिन्छ कहिलेकाहीँ। र एक किसिमको क्याथोलिक क्रिस्चियनले त राज्य पनि गरे हो नि यो विश्वभरि है। जसरी धर्मराज्य चाहिँ नि टिबेटलाई दलाई लामाले धर्मराज्य बनायो, त्यसै गरिकन क्याथोलिक क्रिस्चियनले पनि राजसत्ता चलायो। त्यो कुरो जान्नु पऱ्यो कि धर्म हुँदैमा राजसत्ता चलाउन नपाउने भन्ने छैन, धर्मबाट पनि राजसत्ता चलाउन सक्छ भन्ने कुराको उदाहरण अहिले अन्तिम उदाहरण टिबेट हो, जो चाहिँ मतलब के भने लामा धर्मद्वारा चाहिँ सञ्चालित, हाम्रो पनि हिन्दू धर्मद्वारा सञ्चालित हाम्रो पनि हो। नाम मात्रको यहाँ चाहिँ मतलब के भने मन्त्री प्रधानमन्त्री बनेको, अहिले पनि राजाको जय जयकार हुन्छ हेर्नुहोस्। अहिले पनि तपाईँको राजालाई चाहिँ जुनसुकै मन्दिरमा प्रवेश खुल्ला छ। भारतको चाहिँ मतलब के उडिसामा केदारनाथको चाहिँ मतलब के भने ऊभित्र के अरे गर्भगृहभित्र नेपालको राजा मात्रै जान पाउँछन्, भारतको प्रधानमन्त्री राष्ट्रपति जान पाउँदैनन्।
नेपालमा राज संस्था आएन भने, हजुर, नेपालमा राज संस्था फर्केन भने नेपाल रहँदैन भनेर यहाँले भनिरहनु भएको छ।
रहँदैन, रहँदैन,
कहिलेसम्म फर्किन्छ त राजा?
त्यो भन्न सकिन्न। मेरो जीवनमा फर्किन सक्छ नफर्किन, तर मेरो जीवनसँग नेपाल रह्यो भने पक्का पक्कै फर्किन्छ। फेरि नेपालै रहेन भने सिद्धि हो, के काम राजा? तर राजा नेपाल नरहे पनि नेपालीले राजा र देउतालाई मान्छ है। सामाजिक र प्रशासनिक रूपले राजा नफर्कोस्, राजा त जनजनमा छ बाबा, तपाईँ कस्तो नबुझेको छ मैले। अहिले पनि तपाईँलाई थाहा छैन, तपाईँहरू अब यो हेर्नुहोस्, राजालाई हामीले पूजा गर्नुपर्छ, राजालाई हामीले श्राद्धमा तर्पण दिनुपर्छ, राजाको चाहिँ मतलब हरेक कुरा चाहिँ मतलब के भाग छुट्याउनुपर्छ पूजामा। अब पूजै नगर्ने मान्छेलाई के मतलब हो र, होइन? अब पशुपतिनाथमा तपाईँको मतलब के भने राजाको विशेष चाहिँ पूजाहरू अझै पनि छ, चलिरहेको छ। खै राजा छैन, राजाको पूजा चलिरहेको छ।
राजा पनि त चरित्रमा रहनुपर्ने होला नि त त्यसका लागि त।
त राजा चरित्रमा रहनुपर्छ। राजा के बेचरित्र गरेर डाङ्गो हिँडेछ राजा? यिनीहरूले जस्तो झुटो बोलेको छ, देखाइदिनुहोस् त मलाई राजाले झुटो बोले। त्यही राजा मात्र एउटा राजा हो जसले नेपाल र नेपालीको लागि बोल्छ, सहेर बस्छ, सत्यमा हिँड्छ र विश्वासयुक्त हुन्छ। यदि त्यो भएन त्यो राजा होइन, फेरि अर्को राजा आउँछ।
कस्तो अर्को राजा पनि
अर्को राजा राम्रो राजा, मतलब जो चाहिँ नि एउटा इमान्दार राजा, विश्वासयुक्त राजा, नेपाललाई माया गर्ने राजा, आफ्नो स्वार्थ नहेर्ने राजा
जुनसुकै ठाउँबाट जुनसुकै वंशबाट
कुनै ठाउँबाट आउन सक्छ। सकेसम्म उनीहरूको नजिकको वंश होइन भने अर्को वंशबाट नि राजा आउन सक्छ।
त्यो सम्भावना छ, खुला छ त्यो, तर राजा चाहिँ आउँछ।
एकदम एकदम राजा आउनुपर्छ, आउँछ होइन, आउनुपर्छ। आएन भने नेपाल समाप्त हुन्छ। यो कुरो चाहिँ मेरो सन्देश हो। आज 2078 साल साउनको 3 गते मैले बोलेको छु कडाका साथ, मैले टाइम पनि गिर्दिएँ। भएन भने यो नेपाल पनि रहँदैन। हामी चाहिँ नि फेरि रहन्छौँ, हामी के नेपाल भाषी रहन्छौँ, हाम्रा
हजुर, पहिलोपटक यहाँले एकदम कडा रूपमा प्रस्तुत हुनुभयो, ब्रेकिङ न्युज दिनुभयो, राजा आउँछ, यदि यी राजाले महत्त्वपूर्ण भूमिका खेल्न सकेनन् भने अर्को राजा आउँछ।
अर्को राजा आउँछ, तर राजा चाहिन्छ जस्तो देउता चाहियो भने जस्तो।
हजुर,
किन हाम्रो एउटा विश्वासको चाहिँ नि ऊ हो नि त, पुञ्ज हो कि त्यो, एकताको पुञ्ज हो कि। तपाईँलाई थाहा छ त्यो मतलब के भने मियो भनेको हरेक ठाउँमा मियो चाहिन्छ कि, घरको मालिक चाहिएन, घर चलाउनु मालिक चाहिएन, गुठी चलाउनु मालिक चाहिएन। तपाईँको गाउँमा, तपाईँको टोलमा तपाईँको चाहिँ नि मुखिया छैनन्, उसले बोलिसकेपछि सबै काम हुनुपर्छ। त्यसपछि त यो अनुशासित चाहिँ नि मतलब के भने जीवन व्यतीत हुन्छ। नत्र त भाँडतन्त्र, उसले तानेको छ एकतिर, अर्कोले तानेको छ एकतिर, उसले हो चाहिन्छ हुन्छ।
देशमा अभिभावक भएन, जसरी परिवारमा अभिभावक नभए जस्तो भताभुङ्ग हुन्छ, देशमा अहिले अभिभावक छैन।
त्यस्तै देशमा पनि अभिभावक छैन। अभिभावकत्व मतलब के भने लिन सक्ने मान्छे जन्मेकै रहन्छ नेपालमा। सबभन्दा दुःखको कुरा हो हेर्नुहोस्,
एउटा कुनै व्यक्तिको जङ्गबहादुर अथवा पृथ्वीनारायण शाह जसको नाम दिउँ, त्यस्ता व्यक्ति आउँछन्।
नाम चाहिँ
अब
आउनु पर्यो, नेपाल बचाउने हो भने आउनु पर्यो, धर्म बचाउने हो भने आउनु पर्यो, संस्कृति बचाउने हो आउनु पर्यो।
तपाईँहरू अब यस्तो
म अहिले एउटा भनौँ न बुढेसकालमा पनि मतलब यो कुरा किन बोलिरहेको छु भने नेपालको हितको लागि मलाई के फाइदा छ त?
यत्रो अध्ययन गर्नुभएको व्यक्ति, अनुभव प्राप्त गरेको व्यक्ति दूरदृष्टिले देख्छ होला नि, हो यो भएन भने चाहिँ कुनै कालखण्डमा त्यस्तो व्यक्ति जन्मिन्छ भने जस्तो हो।
होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस्, यो अहिले हेर्नुहोस् सबैले बोली पनि रहेका छन्, भनी पनि रहेका छन्। नेपाललाई तपाईँको यो अहिलेको राजनीतिक चाहिँ घुसपेट भन्छ जसलाई, त्यो नेपाली र नेपाललाई समाप्त गर्नुको लागि आएको हो। यी अहिलेका आएका सिनारियोमा आएका यो 6-7 जना चाहिँ मतलब के व्यक्तिहरू छन्, ती सबै घुसपेटबाट जन्मेका कुपुतहरू हुन्, राष्ट्रहितका लागि होइनन्। र तिनका मतलब के भने समाप्ति पक्का पक्की हुनु पर्यो र नयाँ चाहिँ युगको स्थापना गर्ने नयाँ
हुन्छ हुन्छ भन्न किन सक्नुहुन्न? हुनु पर्यो भन्ने त अपेक्षाको विषय हो।
हुनु पर्यो। मेरो मसँग तपाईँको शक्ति भए त देखाइदिन्थेँ अहिले।
पाप र धर्मलाई विश्वास गर्ने मान्छेले हुन्छ भनेर त भन्न सक्नु पर्यो नि।
सुन्नु न, सुन्नु न, तपाईँ एउटा कुरा हेर्नु, हुनुपर्छ भनेर भनेको छु मैले है, होइन हुन्छ हुनुपर्छ।
धर्मको कुरो गर्ने अनि हुनुपर्छ भन्ने तपाईँ?
किनभने नि तपाईँको म पनि तपाईँको शक्तिशाली त होइन, मसँग पनि अहिले केही नभने 1000 चाहिँ मतलब सेना भइदियो भए मेरो हातमा, म देखाइदिन्थेँ के गर्नुपर्छ।
ए तपाईँ देखाइदिनुहुन्छ 1000 सेनाले।
अनि 1000 सेना पुग्छ नेपालमा, त्यहाँभन्दा बढी चाहिन्न, बुझ्नुभयो? नेपालको लागि कसले के गरिरहेको थियो र हिजो जङ्गबहादुरले कसरी लिएको थियो हामीलाई थाहा छैन, 5 जना मान्छे ल्यायो है। त्यसैले यहाँ चाहिँ सबै चाहिँ मतलब घुसपेट गर्ने, सब बदमासी गर्ने, फरेबी गर्ने, राष्ट्रद्रोह गर्ने मान्छे चाहिँ शक्तिमा छन्। जसको कारणले गर्दा उसको ऊदेखि ऊ डराउँछ, ऊदेखि ऊ डराउँछ, ऊदेखि ऊ डराउँछ। निस्वार्थ मान्छे आउनु पऱ्यो कि देश बचाउनको लागि आउनु पऱ्यो, राज्य बचाउनको लागि आउनु पऱ्यो। नेपालको चाहिँ गरिमा तपाईँको चाहिँ विश्व प्रसिद्ध चाहिँ तपाईँको हिन्दू राष्ट्र नेपाल भन्ने चाहिँ 1 अर्ब 40 करोड चाहिँ हिन्दू भएको चाहिँ मतलब के भने विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्र फेरि मतलब के भने पुनर्जागरण गर्नु पऱ्यो, पुनर्स्थापना गर्नु पऱ्यो। अब त्यसको लागि त हिम्मत चाहिन्छ, मान्छे चाहियो।
हस् जङ्गमजी, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस् हस् हस्, धन्यवाद, नमस्कार।
Himal Online TV.